दलितका आवाज। न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। हो दर्शकवृन्द, सामाजिक विभेदका कुराहरू उठ्ने गर्छन् र समाजमा सामाजिक विभेदमा पारिएका समुदायका आवाजहरूलाई पनि समेट्नको निम्ति कहिलेकाहीँ हम्मे हम्मे पर्ने गर्छ। सामाजिक विभेदमा पारिएका र सामाजिक विभेदमा परेकाका आवाजलाई उठाउनको निम्ति पनि यति बेला समाज विभिन्न बहानामा बाँडिएको देखिन्छ र समाजले विभिन्न किसिमका अप्ठ्याराहरूमा साथ नदिएको देखिन्छ। र यो समाज कस्तो किसिमको समाज हो, यसको बनावट कसरी बनेको छ र समाजमा कोही छुवाछुतमा पर्ने र कोही माथिल्लो दर्जामा पर्ने वर्तमान हाम्रो सामाजिक संस्कारदेखि लिएर हाम्रा विभिन्न गतिविधिहरूले तल्लो समुदाय अथवा तल्लो जाति भनिने समुदाय निकै मारमा परेको वर्तमान परिस्थितिमा आज हामी सामाजिक समावेशीकरणका कुरालाई कसरी अगाडि बढाउन सकिन्छ र सामाजिक समावेशीकरण भनेको के हो र कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा अनुसन्धानकर्ता जेबी विश्वकर्मासँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद यहाँलाई।
दलितका आवाज। वर्तमान समाजको यो संरचना हेर्ने हो भने सामाजिक विभेदलाई निकै चर्को रूपमा लिएको छ, कसरी हेर्ने?
हजुर, अलिकति हामीले समाजको विकासको क्रमलाई पनि अलिकति हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यो सँगसँगै हामीले अलिकति नेपालको इतिहासलाई पनि अलिक थोरै केलाउनु पर्ने हुन्छ। यो सँगसँगै हामी हाम्रो समाजको बनोट संरचना कसरी निर्धारण भयो भन्ने कुरामा अलिकति थोरै छलफल गरियो भनेदेखि अहिलेको हाम्रो समाज हामी कुन अवस्थितिमा छौँ भन्ने कुरालाई निर्क्योल गर्न सजिलो हुन्छ होला जस्तो लाग्छ। यसरी हेर्दाखेरि अलिकति हामी यो अलिकति धार्मिक सांस्कृतिक रूपमा अलिकति हेर्दै जाँदाखेरि कस्तो देखिन्छ त भन्दाखेरि हामी पुरानो धर्मशास्त्र ग्रन्थमा पुग्नुपर्ने हुन्छ। यद्यपि धर्मशास्त्रले जातका आधारमा विभेद गर्नु हुँदैन भन्ने कुरा स्थापित गरेको देखिन्छ कतिपय दस्तावेजहरूमा। त्यति हुँदाहुँदै पनि हामीले ऋग्वेदको 10औं ऋचामा पुगियो भने को कहाँबाट जन्मियो भन्ने कुराको व्याख्या सुरु हुन्छ। त्यो भनेको के हो भन्दाखेरि को कहाँबाट जन्मियो अथवा मुखबाट जन्मियो, जाँघबाट जन्मियो वा पाउबाट जन्मियो भन्ने कुराले चाहिँ जन्मकै आधारमा को श्रेष्ठ हुने भन्ने कुरा मानकहरू स्थापित गरिदिएको छ। त्यसलाई बिस्तारै मनुस्मृतिमा लेखियो। पछिल्लो चरणमा 1910मा आउँदाखेरि जङ्गबहादुर राणाले मुलुकी ऐन नै जारी गरेर कसलाई कस्तो व्यवहार गरिनुपर्छ भन्ने कुरालाई कानुनी रूपमा दस्तावेजीकरण गरियो। यसरी बहिष्करणको श्रृङ्खलालाई दस्तावेजीकरण गरेर 1910को मुलुकी ऐनभन्दा पछाडि हामी यो समाजमा छौँ। अहिलेको जुन खालको विद्रूप समाज छ, जुन खालको विभेदमूलक समाज छ, त्यसलाई संस्थागत गर्ने एउटा ऐतिहासिक दस्तावेजको रूपमा हामीले मुलुकी ऐनलाई लिनुपर्ने हुन्छ। त्यसले के कुरा परिभाषित गर्यो भन्दाखेरि को कोसँग बोल्न हुने वा नहुने, कसले छोएको खान हुने वा नहुने, कोसँग सम्बन्ध बनाउन हुने वा नहुने, अथवा एउटै प्रकृतिको अपराध गर्दाखेरि पनि जातका आधारमा, संस्कृतिका आधारमा, भाषाका आधारमा फरक फरक खालको कानुनी अथवा दण्ड सजाय गरिने परम्परा जसरी सुरुवात भयो, अन्यायलाई दस्तावेजीकरण गर्ने श्रृङ्खला यहाँबाट सुरुवात भयो भन्ने देखिन्छ। यद्यपि यसको हिस्ट्रीको थोरै मैले अलिकति मात्रै कुरा गरेँ, जुन धर्मशास्त्र ग्रन्थमा लेखिएको कुराहरू छ। अझै हामी बुद्धको पालामा जाने हो भने बुद्धको बेलामा पनि विभेद थियो भन्ने कुराहरू देखिन्छ। तर यसरी 1910को मुलुकी ऐनभन्दा पछाडि संस्थागत संरचना नै कानुनी रूपमा विभेदकारी बनाइयो, जसको मार अहिलेसम्म हामीले खेपिराख्नुपर्ने बाध्यता छ।
पहिले मौखिक रूपमा विभेद गरियो, पछि दस्तावेजीकरण गरेर नै विभेदमा पारियो।
हजुर, तपाईँले भने जस्तै दस्तावेज नै बनाएर राज्यले कसरी विभेदहरूलाई बीजारोपण गर्छ अथवा राज्यले विभेदलाई कसरी संस्थागत गर्छ भन्ने कुरा चाहिँ हामीले मुलुकी ऐनलाई नै हेर्दा काफी हुन्छ। किनभने कोही मर्दाखेरि जुठो बारिदिनुपर्ने कुनै निश्चित जाति वा समुदायले होइन, महिलाहरूलाई गर्ने व्यवहार कस्तो हुने भन्ने कुरा त्यहाँ परिभाषित गरियो। दलितहरूलाई मान्छेको रूपमा पनि व्यवहार नगर्ने कुराहरू त्यहाँ परिभाषित गरियो, जुन कुरा चाहिँ कानुनी दस्तावेजको रूपमा स्थापित भयो। त्यसरी हेर्दाखेरि कानुनी रूपमा नै निश्चित जाति समुदाय वर्गलाई हाम्रो राज्यमा विभेद गर्नुपर्छ भन्ने खालको जुन मानकहरू स्थापित गर्यो, त्यसको निरन्तरता अहिलेसम्म जारी छ भन्न सकिन्छ।
भनेपछि राज्य नै विभेदकारी छ भनेर यसरी बुझौँ।
एक्ज्याक्टली तपाईँले भनेकै कुरा हो, किनभने राज्यले संस्थागत संरचना कस्तो बनाउँछ भन्ने कुराले समाज कसरी सञ्चालन हुन्छ भन्ने कुरालाई निर्धारण गर्छ। कस्ता खालका कानुनी वा संरचनागत व्यवस्थाहरू राज्यमा हुन्छ त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब नै समाजमा देखिने। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो समाजलाई संस्थागत रूपमै विभेद गर्नुपर्छ भन्ने खालको मूल्य मान्यताहरू स्थापित गरियो। त्यसको अलिकति पछिल्लो श्रृङ्खला हेर्ने हो भने पृथ्वीनारायण शाहले राज्य विस्तार गरिसकेपछि केही कस्तो खालको विभेदहरू थिए, कसरी त्यो संस्थागत संरचना बनाइयो भन्ने कुरामा केही उदाहरणहरू भन्छु। जस्तो पृथ्वीनारायण शाहले राज्य विस्तार गरिसकेपछि लिम्बुवानसँग भएको सम्झौता चाहिँ के हो भन्दाखेरि किपट प्रथालाई कायम राखेर, आफ्नो अस्तित्वलाई कायम राखेर सम्झौता गरिएको। तर पछि त्यहाँको एकजना किपटियाले लिम्बू भाषामा आफ्नो कुराहरू राजालाई लेखेर पठाउँदाखेरि यो खस नेपाली भाषामाथि अपमान भयो भनेर उनलाई कारवाही गर्ने निर्देशन हुन्थ्यो। त्यस्तै अलिकति किराँतहरूमै हेर्दाखेरि राईहरूको अथवा विशेष गरी आदिवासी जनजातिहरूको दसैँ मान्ने परम्परा थिएन। तर हिन्दूकरण गर्ने क्रममा, नेपाललाई हिन्दूकरण गर्ने क्रममा चाहिँ उनीहरूले पनि जबरजस्त त्यो कुरालाई मान्नुपर्ने बाध्यता स्थापित गरियो। त्यसले चाहिँ के कुरा गर्यो त भन्दाखेरि हामीसँग भएको मौलिक संस्कृतिहरू, हामीसँग भएको मौलिक सभ्यताहरूमाथि नै एक हिसाबले राज्यले डोमिनेसन गर्न सक्दो रहेछ, राज्यले एक खालको हस्तक्षेप गर्न सक्दो रहेछ भन्ने उदाहरण चाहिँ यसरी पनि देखिन्छ। अब दलितहरूको सन्दर्भमा कुरा गर्दाखेरि त लगभग दलितहरूलाई दासकै व्यवहार गरियो लामो समयसम्म। सबैभन्दा अलिकति म यो युरोपियन औद्योगिक क्रान्तिको पनि थोरै कुरा गर्छु। संसारभरि जो मान्छेले श्रम गर्छ ती मान्छेहरू अभियसली ती मान्छेहरू पुँजीमाथि उनीहरूको नियन्त्रण, मतलब पुँजी उनीहरूको हातमा हुन्छ भनेको उनीहरू बिस्तारै आफूलाई विकास गर्न सक्ने अवस्थामा पुग्छन्। तर दक्षिण एसिया यस्तो भूगोल हो जहाँ सबैभन्दा श्रमिकहरू सबैभन्दा बढी गरिब भए, होइन? भूमिमाथि उनीहरूको स्वामित्वको कुरा हेरौँ, सामाजिक रूपमा उनीहरूको हैसियत र प्रतिष्ठामाथिको कुरा हेरौँ, सबै ठाउँमा सबैभन्दा बढी श्रमजीवीहरूलाई, श्रमिकहरूलाई चाहिँ दास बनाउने परम्परा यहाँ सुरुवात भयो। त्यसै कारणले दलितहरू नेपालमा सबैभन्दा पछाडि परे। म के भन्छु भने जस्तो यदि हाम्रो श्रम, सिप र जुन खालको क्षमता छ, क्षमतालाई पुँजीकृत गर्न सकिएको थियो भने नेपाल योभन्दा धेरै अगाडि पुग्थ्यो जस्तो लाग्छ। उदाहरणको लागि वर्षभरि फलामको काम गर्ने मान्छेले प्रत्येक काम बापत पैसा पाउँथ्यो भने, नगद प्रणालीमा यो कारोबार हुन्थ्यो भने उसले बिस्तारै नगद जम्मा गरेर ऊ पुँजीपति हुन्थ्यो अथवा ऊ उद्योगी हुन्थ्यो। तर हाम्रोमा त वर्षभरि काम गरिसकेपछि पनि उसले निश्चित बालीमा चित्त बुझाउनु पर्ने, उसको हातमा कहिले पनि पुँजी नपर्ने। यसले के कुरा स्थापित गरिदियो त भन्दाखेरि जति धेरै श्रम गरे पनि ऊ सधैँभरि गरिब भइराख्नुपर्छ भन्ने मानक स्थापित गरिदियो।
भनेपछि त्यो एक माना, दुई माना, एक पाथी यसरी प्राप्त गर्ने भए, बाँकी कुरा चाहिँ श्रम शोषणमै पर्ने भयो, यसरी बुझ्दा हुने भयो।
हजुर, एकदमै एकदमै। किनभने उदाहरणको लागि हेरौँ न, एकजना मान्छेले हँसिया बनाउँदा अथवा कृषिजन्य जुन हाम्रो उपकरणहरू छ ती कुराहरू बनाए बापत, त्यसलाई मेन्टेनेन्स गरे बापत, प्रत्येक काम बापत उसले पुँजी प्राप्त गर्थ्यो भने उसले एक वर्षभरिको पुँजी सङ्कलन गर्दाखेरि सानो उद्योग सञ्चालन गर्न पुग्ने पुँजी उसँग हुन्थ्यो। त्यो बिस्तारै विकास हुँदै जाँदाखेरि उद्योगी हुन सक्थ्यो। तर हाम्रोमा शोषणमूलक श्रम सम्बन्ध कस्तो भयो त भन्दाखेरि श्रमजीवीहरूको हातमा कहिले पनि पुँजी पर्न नदिने, त्यस कारणले सधैँभरि गरिबीलाई निरन्तरता दिने काम भयो। पछिल्लो चरणमा हेर्दाखेरि अहिले नेपालको गरिबी 42% भन्दा बढी दलितहरू अझै पनि गरिबीको रेखामुनि छन्, जबकि दलितहरू सबैभन्दा बढी श्रमजीवीहरू हुन् नेपालमा।
श्रम सिप चल्ने जसको छ तिनै गरिब भए, जसको श्रमबाट विभिन्न कुराहरू प्राप्त गर्ने भए ती धनी भए। यहाँनिर मैले जोड्न खोजेको के भन्दाखेरि तपाईँले अघि पनि भन्नुभयो कि नेपालीहरू अथवा नेपाली दलितहरूलाई दास बनाइएको छ भन्नुभयो। दास मालिक र दासहरूको बिचको जुन सम्बन्ध थियो त्यो सम्बन्धबाट नै हामीले यता पानी नचल्ने बनाइदियौँ, होइन?
हजुर हजुर।
तर खास गरिकन दास मालिकहरूसँग जहिले पनि सङ्घर्ष गर्ने त तिनै दासहरू अथवा जो दलित बनाइएको छ, यसरी पनि यो श्रृङ्खला जोडिएको छ भन्ने कतिपयको तर्क छ। हामी सहमत हुन सक्छौँ।
यसमा दुईवटा कुरा छ। जस्तो हामीले अलिकति बढी युरोपियन सोसाइटीमा हेऱ्यौँ भने अथवा अन्यत्रतिर भएको दासहरू र मालिकहरूको सम्बन्ध हेऱ्यो भने त्यहाँ चाहिँ दासहरू, जस्तो उदाहरणको लागि युरोपकै कुरा गर्ने हो भने त्यहाँ दासहरू एकै ठाउँमा आउन सक्ने सम्भावना थियो र दासहरूले विद्रोह गर्दाखेरि त्यहाँको राज्य सत्ता ढल्न सक्ने अवस्था थियो। तर दक्षिण एसियामा त्यसलाई अलिकति कूटनीतिक ढङ्गले कसरी प्रयोग गरियो त भन्दाखेरि दासहरू एकै ठाउँमा आउन नदिन के गर्ने त भन्दाखेरि छुवाछुत प्रथा लागू गरिदिने। त्यो हुने बित्तिकै दासहरू पनि एकै ठाउँमा आउन नसक्ने भए, श्रमजीवीहरू एक ठाउँमा आउन नसक्ने भए। त्यो हुने बित्तिकै निरन्तर फुटको श्रृङ्खला चाहिँ दक्षिण एसियाको यो श्रमजीवी वर्गमाथि लादियो, जसको परिणाम श्रमजीवीहरू अथवा जो उत्पीडनमा पारिएका समुदाय चाहिँ एकै ठाउँमा आउनै नसक्ने र फुटको श्रृङ्खलालाई निरन्तरता दिएर राज्य सत्तालाई टिकाउने काम भएको छ। यसरी हेर्दाखेरि श्रमजीवीहरू बिचको एकत्व नै निर्माण हुन नदिने एउटा यो कूटनीतिक खालको, रणनीतिक खालको प्रयोजन नै थियो भन्न सकिन्छ।
राज्य नै यसमा महत्त्वपूर्ण भूमिका खेल्ने र जहिले पनि पछाडि पारिरहने मालिकको रूपमा राज्य नै स्थापित भयो।
एकदमै तपाईँले भने जस्तै हो। र अलिकति मैले यो ठ्याक्कै समावेशीकरण कुरा यहाँनिर जोड्दाखेरि उपयुक्त हुन्छ होला जस्तो लाग्छ। अलिकति हामीले यो बहिष्करण कसरी भयो, कसरी निश्चित जाति समुदायमाथि राज्यले नै नीति बनाएर, कानुन बनाएर अथवा संस्कृति बनाएर जसरी विभेद गर्यो, त्यसको श्रृङ्खलाको लामो अभ्यासभन्दा पछाडि चाहिँ अब त्यसलाई हल गर्ने विधिहरूको बारेमा पनि छलफल सुरुवात भएको छ होइन। विशेष गरी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अहिले सामाजिक समावेशीकरण एउटा राष्ट्रिय राजनीतिको केन्द्रीय मुद्दा हो। यो मुद्दालाई ठिक ढङ्गले हल नगर्दाखेरिसम्म राज्यको यो राजनीति पनि ठिक ढङ्गले अगाडि बढ्दैन भन्ने तहसम्म अलिकति बहस गइराखेको देखिन्छ। दोस्रो कुरा, संविधानले, कानुनले सँगसँगै राजनीतिक दलहरूले पनि सामाजिक समावेशीकरणलाई राजनीतिक मुद्दाको रूपमा स्वीकार गरेका छन्। तर हाम्रो बहस अलिकति अझै पनि नपुगेको कता हो जस्तो लाग्छ भने सामाजिक समावेशीकरणलाई हामीले निश्चित राजनीतिक प्रतिनिधित्व गर्ने कुरा मात्रै बुझ्यौँ कि भन्ने पनि लाग्छ। तर यसको अलिकति सैद्धान्तिक पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि अहिले भइराखेको जुन शक्ति सम्बन्ध छ, अहिले भइराखेको जुन राजनीतिक प्रणाली छ, अहिले भइराखेको विभेदकारी शक्ति सम्बन्ध जे छ त्यसलाई तोड्ने कुरा, त्यसलाई रूपान्तरण गर्ने कुरासँग चाहिँ यो समावेशीकरण सम्बन्धित छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो जुन राज्य र नागरिक बिचको जुन खालको लामो ग्याप छ, ग्याप कुन अर्थमा छ भन्दाखेरि एउटा गाउँमा बसेर दिनै पीडा अथवा उत्पीडन भोगिराखेको व्यक्तिले त्यहाँ राज्य छ भन्ने कुरा कसरी महसुस गर्ने, त्यहाँ उसले आफूले एक खालको सम्मानित जीवन बाँच्न नपाउने अवस्था रहँदाखेरिसम्म राज्यले बनाएका कानुन वा नियमले काम गरेको छ भन्ने कुरा स्थापित हुन सक्दैन। त्यसरी हेर्दा हामीले लोकतन्त्रको कुरा गरे पनि, जे कुरा गरे पनि जबसम्म व्यक्तिले, जबसम्म नागरिकले आफूलाई एक खालको डिग्निटीसहितको, एक खालको आत्मसम्मानसहितको जीवन बाँच्न पाउने अवस्था नबन्दाखेरिसम्म त्यहाँ राज्यले विभेद गरेको मानिन्छ, जुन कुरा नेपालको अधिकांश दलितहरूले अहिले पनि भोगिराख्नुपर्ने बाध्यता छ। र तेस्रो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो ऐतिहासिक रूपमा जुन विभेदहरू भयो, यो विभेदलाई हल गर्नको लागि चाहिँ अहिले संविधानले समानताको अधिकार दिएको छ। तर समानताको अधिकार मात्रै काफी हुँदैन, किनभने असमानहरू बिच समानता ल्याउने हो भने त्यहाँ असमान व्यवहार नै गरिनुपर्छ। त्यसको मतलब जो मान्छेलाई बढी अधिकार चाहिएको छ, जो मान्छेलाई बढी अपर्च्युनिटी चाहिएको छ, जो मान्छेलाई बढी सिप वा क्षमता विकास गर्ने अवसर चाहिएको छ, ती मान्छेहरूलाई थप प्रिभिलेज दिने अथवा थप अवसर दिने काम चाहिँ यदि हामीले गर्न सक्यो भने मात्रै हामीले समानता स्थापित गर्न सक्छौँ। नत्र भने एकदमै स्थापित, एकदमै वर्चस्वशाली समूह र एकदमै उत्पीडनमा परेको समूहलाई बराबरी अधिकार दियो भने त्यसले असमानतालाई निरन्तरता दिन्छ। र अर्को एउटा कुरा चाहिँ यो समावेशीकरणसँग गाँसिएको कुरा के पनि हो भने हामी सबै उस्तै हौँ भन्ने होइन। अहिले अलिकति समावेशीकरणको बहस हुँदाखेरि हामी सबै उस्तै हुनुपर्छ भन्ने खालको बहस पनि भएको सुनिन्छ। तर यसको सैद्धान्तिक आधार चाहिँ के हो भन्दाखेरि हामी सबै फरक फरक हौँ तर हामी समान हौँ भन्ने अवधारणालाई स्थापित गर्ने कुरा चाहिँ सामाजिक समावेशीकरण हो। जुन ढङ्गले बहस हामी सबै फरक फरक हौँ, हामी सबै फरक आइडेन्टिटी, हाम्रो सबैको फरक पहिचान छ, तर हामी समान हैसियतका हौँ, हाम्रो जीवन उत्तिकै डिग्निफाइड छ भन्ने कुरा स्थापित गर्ने तर्फ चाहिँ हाम्रो समावेशीकरण बहस अझै घनीभूत ढङ्गले अगाडि बढ्न नसकेको कि जस्तो फिल हुन्छ।
हिजो जसरी लिपिबद्ध तरिकाले यी सबै कुरालाई पर राख्यो, अहिलेको संविधान ले त्यसलाई समेटेको छ अथवा हिजोको जस्तै निरन्तरताको प्रक्रियामा छ?
हजुर अहिले नयाँ संविधानको कुरा गर्दाखेरि यसले केही आधारभूत रूपमा केही राम्रा कामहरू दलितहरूको लागि गरेका देखिन्छ। त्यो चाहिँ के हो भन्दाखेरि प्रस्तावनामा नै ऐतिहासिक रूपमा विभेद गरेका कारणले छुवाछुत विभेद गर्ने कुरामाथि एक खालको प्रायश्चित गरेको देखिन्छ संविधानले। त्यो सँगसँगै यसले अर्को गरेको राम्रो काम भनेको चाहिँ दलितहरूमाथि हुने विभेद चाहिँ सामाजिक छुवाछुत चाहिँ यो सामाजिक अपराध हो भन्ने कुरा उल्लेख गरिएको छ। अपराध भन्नुको अर्थ चाहिँ के हुन्छ त भन्दा अपराधलाई गरिने कानुनी उपचार पनि अपराधकै तहमा हुनुपर्छ, त्यो खालको एउटा स्थापित गरेको छ। तेस्रो कुरा समानुपातिक समावेशीकरणको सिद्धान्तलाई यो संविधानले स्वीकार गरेको देखिन्छ, भलै त्यसको परिणाममा आउने गरी दलितहरूलाई हुन सकेको छैन।
त्यो मैले भन्न खोजेको के हो त भन्दाखेरि राज्यमा प्रतिनिधित्व गर्ने कुरा समानुपातिक समावेशी सिद्धान्तको आधारमा गरिनेछ भने पनि परिणाममा कसरी आउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिलेको निर्वाचन प्रणालीलाई हामीले हेर्ने हो भने 60% पहिलो हुने निर्वाचित हुने प्रणाली र 40% समानुपातिक समावेशी सिद्धान्तको आधारमा हुने भन्ने छ। यसरी हेर्दाखेरि अहिलेसम्मको नेपालको इतिहास हेर्दाखेरि चाहिँ दलितहरू प्रत्यक्ष निर्वाचित हुने कुरा चाहिँ एकदमै कम मात्रा भएको देखिन्छ। 2048 सालमा एकजना बाँकेबाट एकजना उम्मेदवार निर्वाचित हुनुभएको थियो। त्योभन्दा पछाडि पहिलो संविधान सभाको चुनावमा 7 जना निर्वाचित हुनुभयो र अहिले दोस्रो संविधान सभामा 2 जना हुनुभएको छ। यसरी हेर्दा के देखिन्छ त भन्दाखेरि दलितहरू प्रत्यक्ष निर्वाचित हुने अथवा पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित हुने कुराको निश्चितता नहुँदाखेरिसम्म दलितहरू समावेशी हुने कुरा देखिँदैन। अहिले हामीले पहिलो हुने निर्वाचित हुने प्रणालीमा दलितहरू निर्वाचित हुने कुरालाई सुनिश्चित गर्न सकिएन भने मलाई लाग्छ केन्द्रीय पार्लियामेन्टमा करिब करिब 4-5% भन्दा बढी दलितहरू प्रतिनिधित्व हुन सक्ने सम्भावनै छैन।
सम्भावना के छ? जसरी तपाईँले भन्नुभयो पहिलो निर्वाचनमा प्रत्यक्ष हुने निर्वाचनमा त्यसका समस्याहरू के के छन्?
हजुर। अब अलिकति हामीले यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने नेपालको समाज, नेपालको राजनीतिमा यो नेतृत्वको रूपमा स्वीकार गर्ने परिपाटीको अझै विकास भएको छैन। दलितहरूलाई पनि हाम्रा नेता हुन् भनेर स्वीकार गर्ने परिपाटी बिस्तारै विकास हुने क्रममा त छ, तर जुन तहमा स्वीकार गरिनुपर्ने थियो त्यो तहमा स्वीकार गरेको देखिँदैन।
स्वीकार गरिए पनि दलितको मात्र नेता हुने, समग्रको नेता नहुने परिपाटी पनि
एक्ज्याक्टली तपाईँले भने जस्तै त्यो अस्वीकार गरिने परिपाटी चाहिँ कसरी देखिन्छ भन्दाखेरि लामो समय हामीले एकदमै क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूमा पनि कुनै बेला हेर्ने हो भने दलित कार्यकर्ता बाहिर र अन्य कार्यकर्ता भित्र बसेर माइनर हस्ताक्षर गरेको कुराहरू पनि हामीले सुनेका छौँ।
छ।
भले त्यो कुरा अहिले तोडिएको छ, किनभने लामो 10 वर्षको सशस्त्र जनयुद्ध, त्यसपछि दलितहरूको आफ्नो आन्दोलन, सामाजिक क्षेत्रमा भएको अरू आन्दोलनहरूले के कुरा स्थापित गरियो भने अब यसरी पार्टीभित्रै विभेद गरियो भनेदेखि त्यसले परिणाम ठिक ल्याउँदैन भन्ने कुरामा त एक खालको सैद्धान्तिक सहमति देखिन्छ। यद्यपि गरिने व्यवहारहरूमा समस्या छ। त्यसैले मैले के भन्ने गरेको छु भने दलितहरूलाई नेतृत्वको रूपमा स्वीकार गर्ने परिपाटी बनाउनको लागि पार्टीहरूले भूमिका खेल्नु पर्यो। किनकि दलित हुने बित्तिकै ऊ कमजोर हुन्छ भन्ने खालको मनोविज्ञानबाट मुक्त हुनु पर्यो। किनकि दलितहरू पनि सबै एक से एक छन्, तर निश्चित जातिका भएकै कारणले उनीहरूलाई अस्वीकार गर्ने परिपाटीलाई अन्त्य गर्ने खालको पार्टीहरूको नीति हुनु पर्यो र त्यस्तै गरी दलितहरूलाई लिडरसिपमा ल्याउने, नेतृत्वमा ल्याउने खालको परिपाटी बनाउने खालको नीतिगत व्यवस्था पनि हुनु पर्यो। त्यसो भयो भने दलितहरूले गर्न सक्ने एकदमै धेरै सम्भावना छ।
अहिले नेपालमा भएका राजनीतिक दलहरूभित्र त्यो अभ्यास होला जस्तो लाग्छ तपाईँ?
अब यस्तो छ, यसलाई अलिकति पोजिटिभ ढङ्गले नै हेरौँ भन्ने लाग्छ। किनभने अब दलितको मुद्दालाई अस्वीकार गरेर नेपालका राजनीतिक दलहरू अगाडि बढ्न सक्छन् जस्तो मलाई लाग्दैन। अब भलै कतिको इन्टेन्सिभ, कतिको घनीभूत ढङ्गले उनीहरू लाग्छन् भन्ने कुरा फरक कुरा हो, तर दलितको मुद्दालाई अब छोडेर नेपालको राजनीति अगाडि बढ्न सक्दैन। त्यसै दलितको मुद्दालाई सम्बोधन नगरिकन नेपालको राजनीतिक पार्टीहरूले अब हामी लोकतन्त्रका लागि लडेका छौँ भन्नुको खासै अर्थ हुन्छ जस्तो लाग्दैन। किनभने जबसम्म एउटा नेपाली नागरिक कुनै जाति विशेष भएका कारणले उत्पीडनमा बसिराख्नुपर्छ, कुनै जाति विशेष भएका कारणले ऊमाथि अन्याय गरिराख्दाखेरि पनि राजनीतिक दलहरू हेरिराख्छन् भने ती राजनीतिक दलहरूले लोकतन्त्र ल्याउँछन् अथवा साँच्चीकै लोकतन्त्रको अभ्यास जुन नागरिकले गर्ने तहमा पुर्याउँछन् भन्ने कुरा विश्वास गर्न सकिँदैन। तर दलित आन्दोलन पनि यो करिब करिब 70 वर्षको आन्दोलनले के कुरा चाहिँ स्थापित गरिदिएको छ भने दलित मुद्दा राजनीतिक मुद्दा हो, यसलाई राजनीतिक ढङ्गले हल गरिनुपर्छ। त्यो हल नगर्दाखेरिसम्म समाजमा स्थायित्व भन्ने कुरा हुँदैन भन्ने कुरा चाहिँ स्थापित गरिरहेको छ। त्यस कारणले मलाई लाग्छ राजनीतिक दलहरूले यो मुद्दालाई सम्बोधन नगरिकन सुखै छैन। त्यसको लागि अलिकति बढी प्रोएक्टिभ हुनुपर्ने चाहिँ दलित समुदाय त आफ्नो सरोकारको लागि हुनुपर्छ नै पर्छ, सँगसँगै समाजका अलिकति प्रगतिशील, अलिकति रूपान्तरण चाहने, अलिकति सचेत भनिने समुदायको पनि अलिकति यसमा इनिसिएसन हुन जरुरी छ। त्यसो भयो भनेदेखि यो मुद्दालाई राजनीतिक दलहरूले हल गर्न बाध्य हुन्छन् जस्तो लाग्छ।
अहिले जसरी दलित समुदायका राजनीतिक अगुवा बनिन्छन् अथवा नागरिक समाज के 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 थुप्रै छन्, यिनको अहिलेको अभ्यासले त्यो सम्भावना देख्नुहुन्छ?
हजुर, अलिकति मलाई के लाग्छ भन्दाखेरि नेपालको दलित आन्दोलनको रणनीतिक समीक्षा चाहिँ जरुरी छ अहिले पनि, किनकि प्रत्येक राजनीतिक घटनाक्रमभन्दा पछाडि फरक खालको राजनीतिक अवस्थामा कसरी सङ्घर्ष गर्ने भन्ने विषयमा अलिकति रणनीतिक हिसाबले लाग्नुपर्ने जरुरी छ। मलाई के लाग्छ भने करिब करिब 70 वर्षमा हामीले लिएका रणनीतिहरू ठिक थिए भन्ने कुराबाट अलिकति पाठ सिक्दै बेठिक थिए भन्नेहरूबाट पनि पाठ सिक्दै अब नयाँ माहौलमा नयाँ राजनीतिक परिपाटीमा अब कसरी हाम्रो मुद्दालाई हाम्रो एजेन्डालाई स्थापित गर्ने, त्यो स्थापित गर्ने मतलब म के भनिरहेको छु भन्दाखेरि स्थानीय तहमा भएको नागरिकले आफ्नो जीवन डिग्निफाइड तरिकाले आत्मसम्मानपूर्वक बाँच्न पाउने बनाउनको लागि के गर्नुपर्छ भन्ने तहसम्म अलिकति हामी रणनीति हिसाबले लाग्नुपर्छ जस्तो लाग्छ। अब एउटा चरणमा नेपालको दलित मुभमेन्ट अलिकति बढी राजनीतिक एजेन्डामा नै केन्द्रित भयो। त्यसले चाहिँ दलितहरूको समानुपातिक सहभागिता हुनुपर्छ भन्ने कुरा स्थापित गर्यो। दोस्रो कुरा करिब करिब 50को दशकमा छुवाछुत विभेद विरुद्ध थुप्रै सङ्घर्षहरू भए। त्यो सङ्घर्षहरूले पनि अब दलितहरू सशक्त भएर आउँदैछन् है भन्ने कुरा खालको मानक स्थापित गरिदियो। अबको चरण भनेको चाहिँ मलाई के लाग्छ त भन्दाखेरि राजनीतिक तहमा पनि हामीले हस्तक्षेप गर्न जरुरी छ। त्यो मुद्दाको हिसाबले हस्तक्षेप गर्न जरुरी छ, राजनीतिक नेतृत्व स्थापित गर्ने हिसाबले हस्तक्षेप गर्न जरुरी छ। सँगसँगै राज्य संयन्त्रलाई समावेशी बनाउने र त्यो समावेशीले परिणाम ल्याउने तरिकाले सोच्नुपर्ने जरुरी छ। त्यसको लागि हामीले एकदमै कोर राजनीति मात्रै कुरा गरेर हुँदैन। कुन कुन ठाउँमा दलितहरूले इन्टरभेन गर्न जरुरी हो, कुन कुन रणनीतिक विकल्पबाट हामीले ती मुद्दाहरूलाई एचिभ गर्न सक्छौँ अथवा त्यो हामीले चाहेको कुरा एचिभ गर्न सक्छौँ भन्ने विषयमा अलिकति बढी घनीभूत ढङ्गले छलफल गर्ने र अलिकति रणनीतिक वेमा हामी जान सक्यो भनेदेखि दलितहरूको मुद्दा स्थापित हुन्छ, दलितहरूले न्याय पाउने कुरामा पनि अलिकति सहयोग पुग्छ जस्तो लाग्छ।
अहिले जसरी समानुपातिक प्रतिनिधित्वको कुरा छ, सामाजिक समावेशीकरणका कुराहरू छन्, यो प्रत्यक्षभन्दा जुन समानुपातिक प्रतिनिधित्व निर्वाचनमा पनि त्यो किसिमको प्रावधान छ, यसले सामाजिक सामाजिकीकरण अथवा सामाजिक समानुपातिकरणलाई महत्त्वपूर्ण भूमिका खेलेको छ देख्न सकिन्छ।
हजुर हजुर
यसरी बुझ्दा ठिकै होला।
हजुर। अब अहिले नयाँ संविधानले गरेको अलिकति मैले पनि भने यो सैद्धान्तिक रूपमा स्वीकार गरिएको कुरा चाहिँ समानुपातिक समावेशीकरणलाई स्वीकार गरियो, तर परिणाममा आउने गरी चाहिँ यसको देखिँदैन।
खास हुनपर्ने चाहिँ के हो?
हुनुपर्ने चाहिँ के हो भन्दाखेरि हामीले खोजेको परिणाममा हो। हामीले खोजेको चाहिँ राज्यका सबै निकायहरूमा दलितहरूको सशक्त प्रतिनिधित्व हुनुपर्छ, निर्णायक ठाउँमा उनीहरूको प्रतिनिधित्व हुनुपर्छ भनेर खोजेको हो, जुन कुरालाई अहिलेको संविधानले सुनिश्चित गर्न सकेको छैन। अझ त्यसमा पनि अलिकति हामी तराई मधेसमा जाने हो भने मधेसी दलितहरूको अवस्था असाध्यै धेरै नाजुक अवस्थामा छ अहिले पनि। मधेसमा राजनीतिक दलहरूले मधेसी दलितहरूलाई लिडरसिपमा ल्याउने रणनीति के छ भन्दाखेरि खासै देखिँदैन। दलितहरूलाई त्यो चुनावी प्रतिस्पर्धामा लाने खालको नीतिगत व्यवस्था छ भनेर हेर्दाखेरि त्यो पनि देखिँदैन। त्यसरी हेर्दाखेरि पहिलो हुने निर्वाचित हुने प्रणालीमा दलितहरू निर्वाचित हुने सम्भावना एकदमै कम छ। त्यसको लागि हामीले के मुद्दा अलिकति बढी जोरदार ढङ्गले उठाएको हो भने दलितहरूको लागि दलित दलित मात्रै प्रतिस्पर्धा गर्ने खालको निर्वाचन क्षेत्रहरू निर्धारण गरिनुपर्छ। त्यसो भयो भनेदेखि कमसेकम दलितहरूबिच प्रतिस्पर्धा हुँदाखेरि राजनीतिक अभ्यास गर्ने एउटा क्षमताको विकास पनि हुन्छ। दोस्रो कुरा, यो पटक एउटा निर्वाचन क्षेत्रलाई आरक्षित गरियो र त्यहाँबाट दलित प्रतिनिधित्व निर्वाचित भयो भने ऊ पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित हुन्छ। त्यसको मतलब ऊ गैर दलितहरूको पनि नेताको रूपमा स्थापित हुन्छ। दोस्रो कुरा, उसको पावर पहिलो हुने निर्वाचित हुने प्रणालीबाट आउने बित्तिकै उसलाई राजनीतिक दलले चाहेर पनि बर्खास्त गर्न सक्दैन। तर समानुपातिकबाट आउने प्रतिनिधिलाई कुनै बेला सम्बन्धित राजनीतिक दलको एजेन्डा नबोकेको आरोप लगाएर अथवा उनीहरूले चाह्यो भनेदेखि त्यो बर्खास्त गर्ने सम्भावना हुनसक्छ। त्यस कारणले पहिलो हुने निर्वाचित हुने प्रणालीबाट आउने व्यवस्था सुनिश्चित गर्न सकियो भने दलितहरूको प्रतिनिधित्व निश्चित हुनसक्छ। नत्र भनेदेखि अघि मैले भने करिब करिब 4-5% हाराहारीभन्दा बढी हुने देखिँदैन। त्यसैले संविधानमा ठुला कुरा लेखिए पनि परिणाममा नआउने कुराले हाम्रो न्याय गर्छ जस्तो लाग्दैन।
जसले जे भने पनि अथवा जहाँबाट जसरी आए पनि जे जे कुराहरू भइरहेका छन् त्यो सामाजिक समावेशीकरण अन्तर्गत पर्न सक्ने कमै मात्र छ, यसरी बुझ्दा हुन्छ।
समावेशीकरणको सामान्य अभ्यास त हो, तर हामीले चाहेको भनेको त समानुपातिक मात्रै पनि होइन। अघि मैले भने समावेशीकरणको आधारभूत सिद्धान्त भनेको के हो भन्दाखेरि असमानहरूबिच असमान व्यवहार गर्ने भनेको।
होइन,
नेपालमा अलि बिस्तारै बहस अगाडि बढ्ला, बाहिर विदेशतिर हेर्ने हो भने जस्तो ब्रिटिसले लामो समयसम्म कोलोनी बनाए बापत अहिले धेरै मान्छेहरूलाई उसले रेपरेसन भन्छ, क्षतिपूर्ति दिनुपर्ने अवस्था आइपुगेको छ। दक्षिण अफ्रिकामा हेर्ने हो भने दक्षिण अफ्रिकामा कालाहरूमाथि गोराहरूले गरेको अन्यायको बापत उनीहरूले क्षतिपूर्ति दिनुपर्ने अवस्था आएको छ। नेपालमा पनि हामीले माग गरिरहेको कुरा के हो भन्दाखेरि दलितहरूमाथि जातीय आधारमा लामो समय विभेद भयो, छुवाछुत गरियो, उत्पादनका साधन स्रोतमाथि वञ्चित गरियो, भूमिबाट वञ्चित गरियो, सधैँभरि दास बनाउने प्रयत्न गरियो। त्यसकारण उनीहरूलाई क्षतिपूर्तिसहित विशेष व्यवस्था गरिनुपर्छ भन्ने कुरा हाम्रो माग हो। त्यसले चाहिँ समानुपातिक मात्रै भएर पनि पुग्दैन। यदि हामीले समानता चाहने हो भने दलितहरूलाई थप अधिकार पनि दिनुपर्छ भन्ने कुरा माग गरिएको हो। त्यसरी हेर्दाखेरि त्यो मागको गतिमा त अहिलेको संविधान पुग्नै सकेको छैन। तैपनि अलिकति संवैधानिक हिसाबले, सैद्धान्तिक हिसाबले समानुपातिक समावेश गर्नलाई स्वीकार त गर्यो, तर त्यही पनि परिणाम आउने खालको अवस्था बन्न सकेको छैन।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले सामाजिक समावेशीकरणका विषयमा अनुसन्धानकर्ता जेबी विश्वकर्मासँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।